जय नीलाम्बर जय शङ्कर सण जय मुसले बलराम जय हलधर जय शेष स्वतन्त्र जय रोहिणी सुत प्राण। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे। ओम श्री हरि शरणम। व्यासपीठमा आसीन हुनुभएका अध्यात्म शिरोमणि पम रामकृष्ण उपाध्यायज्यू लगायत कर्तावर्ग तथा सम्पूर्ण उपस्थित हुनुभएका भगवत चरणानुरागी भक्तवृन्द, महापहिला हरिशरणमको हार्दिक अभिवादन समर्पण गर्दछौँ। श्री हरिशरणम। र यहाँ बस्नुभएका मञ्चमा आसीन हुनुभएका सङ्गीतज्ञ सम्पूर्ण सङ्गीतकार महानुभावहरूमा पनि हार्दिक स्वागत गर्दै सर्वप्रथम परमप्रभु श्रीहरिको असीम कृपा। हुन त धेरै भन्ने गरिन्छ, पुण्यको पुञ्जद्वारा कुनै सत्सङ्गत प्राप्त हुन्छ, तर हामीलाई लाग्छ बिना कृपा न पुण्य नै उपार्जन हुन सक्छ, न त्यसबाट प्राप्त फलस्वरूप भगवानका परम स्नेहीहरूको जो चरण सान्निध्य हो त्यो प्राप्त हुन सक्छ। आज परम सौभाग्यको विषय छ। अघि नै उहाँबाट माने व्यक्त भइसक्यो, धेरै समय भयो, बीचमा के के कहिले के नमिल्ने कहिले के नमिल्ने, एउटा मुहूर्तको आज उदय भएको छ र यो मेरो निम्ति परम सौभाग्य हो। आज यो सौभाग्य परमप्रभु श्री हरि भगवान बालकृष्ण को हैतुकी कृपा एवं नेपालमा करिब आजभन्दा 85 वर्ष अगाडि भागवत धर्मको आधार हरेराम महामन्त्रको जो संकीर्तन हो अखण्ड रूपमा प्रारम्भ गर्ने परम पूजनीय नामावतार रामगुरु कवि प्रसाद गौतमज्यू, उहाँको अतुलनीय कृपाबाट यो आज सभा, यो भक्त, यो भागवतको सम्मेलनमा हामी उपस्थित भएर यत्किञ्चित आफ्नो योग्यतानुसारको रसास्वादन गर्ने सौभाग्य हामीलाई प्राप्त भएको छ। वास्तवमा यो रसिकको धन हो। निगम कल्पतरोर गलितम फलम सुखमुखादमृतद्रवसंयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यसमा अरू कुनै पनि योग्यतालाई अगाडि राखिएन, एउटै योग्यता कृष्ण रसको प्यास। जसको हृदयमा कृष्ण रसको प्यास छ त्यो प्यासोको अधिकार हो ब्रह्मरस अर्थात् श्रीमद् भागवतामृत। आज त्यो भागवतामृत आज कति पाँचौं दिन कि चौथो दिन, आज छैटौं दिन, आज छैटौं दिन प्रवाहित भइरहेको छ। ब्रह्मरस, ब्रह्मले रसमय स्वरूप लिएर भागवतमा बहिबक्सेको श्याम सुन्दरको साक्षात स्वरूप। आज त्यो विश्व कल्याणको निम्ति, प्राणी कल्याणको निम्ति र श्रीमद् भागवतको प्रारम्भमा नै ब्रह्माजीले नारदजीलाई भन्नुभएको छ, तिमीले महान एउटा उद्देश्य राख, संकल्प, एउटा महान संकल्प राख, त्यो हो जन जनको हृदयमा हरिभक्ति प्रादुर्भाव। यथा हरौ भगवती नृणाम भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति संकल्प वर्णयः। यसको प्रधान संकल्प त्यही हो। आफूलाई बिर्सेर प्रकट गरेको यो ग्रन्थ हो। अन्यान्य जति ग्रन्थहरू भगवान वेदव्यासबाट निर्मित भए त्यसमा वेदव्यासज्यूले आफूले अध्ययन गरेका हरेक शास्त्रहरूको सहयोग लिएर ग्रन्थ रचना गर्नुभयो। तर यसमा केवल कृष्ण प्रेमद्वारा रचित, कृष्ण प्रेमद्वारा प्रकट भएको ग्रन्थ हो यो। समाधिनानुस्मर तद विचेष्टितम। भक्ति आचार्यका शिरोमणि नारदजीले संकेत गर्दै भन्नुभयो, तिमीले जति जानेका कुराहरू छन् ती सम्पूर्ण साधनलाई त्यागिदेऊ। त्यो साधनको प्रयोग गरुन्जेल तिमीमा अभिमान हुन्छ। मैले व्याकरण पढेको छु, त्यस कारणले मैले अमुक अमुक ग्रन्थमा शुद्धाइको माने शुद्धिकरणको बारेमा बहुत ध्यान दिएको छु, यो कुरालाई भुलिदेऊ। अब मैले साहित्यको गहन अध्ययन गरेको छु, त्यस कारणले अमुक अमुक ग्रन्थमा मैले साहित्यमा का आधारभूत स्तम्भहरूलाई स्वीकार गरेर त्यसलाई अत्यन्त सुन्दर ढङ्गबाट प्रस्तुत गरेको छु, यो पनि बिर्सिदेऊ। तिमीले पढेका न्याय, तिमीले पढेका वेदान्त सम्पूर्ण कुरालाई भोलेर केवल भगवान गोविन्दको चरणलाई स्मरण गर। त्यो चरणबाट जुन प्रकारको कृपा हुन्छ त्यो नै त भागवत हो। आज त्यो सौभाग्य मलाई बार बार फोन गरेर जुन प्रकारको आज सौभाग्य प्रदान हजुरहरूबाट भएको छ त्यसको निम्ति म अत्यन्त अनुग्रहित छु। संसारमा अरू चिज प्रारब्धवश पनि पाइन्छ, घुम्दै फिर्दै पनि पाइन्छ समाधान भक्तबिन, तर एक चिज पाउन बहुत मुस्किल छ, त्यो हो भक्तको सुसंगत। दुर्लभ मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। एक त मानव जीवन नै दुर्लभ छ। केवल रातको 12 बज्यो, दिनको 12 बज्यो, यसरी 12-12 घण्टामा जुन सुईहरू एक बजिरहन्छन् त्यसरी संसार घुम्दैमा मानव जीवन पाइँदैन बिना हरि कृपा। त्यही भएर स्वयं हरिकै मुखारबिन्दबाट प्रकट शब्द छ नि, नृदेहमाद्यम सुलभम सुदुर्लभम। यदि जसरी बिरालोहरू जन्मिरहन्छन्, मुसाहरू जन्मिरहन्छन्, त्यसरी पनि मानव जीवन सहजताका साथ प्राप्त हुने यदि हुँदो हो त सुदुर्लभ भन्नुपर्ने, दुर्लभ मात्र होइन, अत्यन्त दुर्लभ। मेरो कृपा बिना त्यो जीवले मानवको शरीर धारण गर्न सक्दैन। मानव शरीर त्यो पनि कुन समय लड्ने हो, कुनै ठेगान छैन। अखण्ड मानवताले, मानव धर्मले, मानवका गुणहरूले सुसज्जित हुने मानव त वास्तविक सफल मानव त्यही हो। अखण्ड मानव जीवन भरि नै मानवताले ओतप्रोत होस् जसको हृदय। केवल दुईटा गोडा टेकेर हिँडेर मात्रै उसले मानव शरीर त प्राप्त गर्यो। मानव शरीरभित्र नै मानवता प्राप्त हुन्छ, तर मानवता अखण्ड रूपमा बनिरहोस् उसको हृदयमा। त्यस अर्थमा भनियो केवल दुई गोडा टेकेर हिँडेर एउटा अलिकति विशिष्ट प्रकारको आफ्नो जीवनलाई चलाउँदैमा मानवको जीवनलाई शास्त्रहरूले, भगवानका भक्तहरूले, स्वयं भगवानले पनि मानव जीवनलाई चाहिँ महत्व दिइबक्सेको होइन। त्यो भित्र अखण्ड मानवता, अखण्ड भागवत भावना। आज त्यो मानवताको जुन शिक्षा हो, निरपेक्ष भावबाट, कसैसँग आग्रह पूर्वाग्रह नराखिकन निसन्देह केवल श्रीमद् भागवतबाट प्राप्त हुन्छ। आज छैटौं दिनसम्म हजुरले भागवत सुधामृत, भागवतामृत, लीलामृत पान गरिराख्नु भएको छ।
आज मैले धेरै थपिरहनु कुनै जरुरी छैन। म त आज आफ्नो जुन आफूमाथि भएको कृपाको बारेमा नै म गदगद भइरहेको छु। मैले अरू कुनै कुरा सुनाउन त्यति म जरुरी ठान्दिनँ। र म आज मैले एउटा इच्छा राखेको छु। हुन त त्यो प्रसङ्ग हिजोको प्रसङ्गमा पूर्ण भइसके तापनि मलाई एउटा इच्छा छ, त्यो एक अध्याय भागवत कुञ्जबाट त्यो प्रसङ्ग हजुरहरूको बीचमा बसेर, भक्तहरूको भागवतको बीचमा बसेर त्यो जुन एक अध्याय हो त्यो हजुरहरूको हृदयभित्र रहेको कृष्ण प्रेमको जुन करेन्ट हो, त्यो विद्युतीय तरङ्ग हो, त्यो आफ्नो हृदयभित्र सार्नको निम्ति नै म यहाँ उपस्थित भएको छु। मैले हजुरहरूलाई कुनै सुनाइरहनु जरुरी छैन, कुनै सुनाइरहनको निम्ति, हजुरहरू सुन्नको निम्ति मात्रै होइन। आज वास्तवमा भन्ने हो भने मैले पण्डितजी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जति भक्तहरू हुनुहुन्छ, जति मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म सुनाउन आइरहेको छैन। उहाँहरूको हृदयमा रहेको जुन कृष्ण प्रेमको तरङ्ग हो, विद्युतीय तरङ्ग, त्यो तरङ्ग मेरो हृदयमा पनि हजुरहरूले सारिदिनु होला। त्यस आशले म यो सभामा उपस्थित हुने मलाई सौभाग्य प्राप्त भएको छ। र म अब त्यो प्रसङ्ग करिब 15-20 मिनटको प्रसङ्ग हुन्छ, गोपी गीतको प्रसङ्गमा हजुरहरूलाई श्रवण गराउन होइन, हजुरहरूको बीचमा बसेर त्यो प्रसङ्ग अब के भनौँ त्यसलाई, मसँग शब्द छैन। रामको कृपाबाट सम्पूर्ण भागवत प्रेमी भक्तहरूको बीचमा बसेर, वास्तवमा भक्त समागम नै भागवत हो। समादरणीय भक्तवृन्द, भागवतमा जहाँ पनि हजुरहरूले श्रवण गरिबक्सेको छ, भगवानले भक्तप्रति भक्तको महिमालाई यति माथि पुर्याइबक्सेको छ, यति शिखरमा राखिबक्सेको छ। भक्तलाई पहिलो दर्जा प्रदान गर्यो कृष्णले, भक्तलाई पहिलो दर्जा प्रदान गर्यो श्रीहरिले। हेरिबक्स्यो समादरणीय भक्तवृन्द, जहाँ जहाँ प्रभुको अवतारको कथा प्रसङ्ग हुन्छ त्यहाँ आफ्ना प्रेमीहरूको इतिहासलाई भगवानले पहिला उद्घाटन गरिबक्सिन्छ। जस्तो ध्रुव चरित्र, जस्तो प्रहलादको चरित्र, साक्षात भगवान श्याम सुन्दरकै चरित्र पनि त पाण्डवहरूको चरित्रलाई उजागर नगरिकन भगवान कहाँ प्रकट भइबक्स्यो र भक्त वत्सल भगवान की भगवान आज्ञा हुन्छ, भगवानको यो भावना छ, मलाई त तिमीले जुन रूपमा भए पनि स्वीकार छौ, कृष्णको रूपमा स्वीकार छौ, रामको रूपमा स्वीकार छौ। यदि होइन तिमी त्यसलाई स्वीकार्दैनौ भने पनि तिमी एउटा जीवको नाताले आनन्दको रूपमा त मलाई बाध्य भएर स्वीकारिरहेका छौ। तिमीले आज संसारमा आनन्द नस्वीकार्ने कोही पनि छैन समादरणीय भक्तवृन्द। तर तिम्रो म बाटो हेरिराखेको छु, जबसम्म तिमीले मेरा अकिञ्चन त्यस्ता मेरा चरणाश्रित भक्तको जबसम्म तिमी पैरवी गर्दैनौ नि, मेरा भक्तको जबसम्म व्याख्या गर्दैनौ नि, मेरो भक्तको जबसम्म गुणानुवाद गर्दैनौ नि, तबसम्म मेरो जतिसुकै गुणानुवाद गरे पनि मलाई शङ्का लाग्छ हे भक्त। त्यसकारणले यदि सकिएन भने पनि भगवानको गुणानुवाद गर्न सकिएन भने पनि यदि भक्तको खुला दिलले, तर हामीलाई गाह्रो छ समादरणीय भक्तवृन्द, भक्तको महिमा गाउन हामी त्यस्तै ज्यादै कृपा पर्यो भने मात्रै सक्छौँ। म जस्तै त हो नि, म भन्दा पनि 2 वर्ष पछि लागेको त हो नि। यस प्रकारका नाना प्रकारका प्रपञ्चहरूले हामीलाई त्यो भक्तको प्रशंसा गर्नेबाट हामीलाई वञ्चित गराइदिन्छ। यो हाम्रो निम्ति दुर्भाग्य सिद्ध हुन सक्छ समादरणीय भक्तवृन्द। त्यसकारण भक्तको प्रशंसा, परीक्षित महाराजको चौथो दिनको पनि अन्तिम अन्तिम समय छ, जब नवम स्कन्धलाई पूर्णता प्रदान गर्नुभयो परमहंस शिरोमणिज्यूले। कृष्ण चरित्रलाई पनि संक्षेपीकरण गरिबक्सेको थियो, तर चित्त बुझेन र भन्न लाग्नुभयो, अब मलाई मेरो प्राण वल्लभ ब्रजराज भगवानको जुन लीला हो त्यसलाई विस्तारपूर्वक आज्ञा होस्। प्रभु, मेरो शरीरमा कुनै कमजोरीपन मलाई महसुस भइराखेको छैन, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन। भोक र तिर्खाबाट प्राप्त हुने जुन क्लेश हो त्यो क्लेशले मलाई स्पर्श गर्न सकेको छैन। अर्थात् जब 4-4 दिनसम्म कुनै व्यक्तिले जल र अन्नलाई त्यागोस्, पक्कै पनि उसको शरीरमा शिथिलता आउँछ। प्रभु, मेरो शरीरमा शिथिलता आएको छैन, न कि मेरो मनमा नै शिथिलता आएको होस्। परमहंस शिरोमणि प्रश्न गर्नुहुन्छ, राजन, किन तिमीलाई यस्तो उत्साह बढिरहेको छ? नैसाति दुस्साहक्षुन्मा त्यक्तोदमपि बाधते। प्रभु, मलाई कृष्ण लीलामृत श्रवण गराउने बेलामा हजुरको नेत्र बन्द हुन्थ्यो, हजुरको मुखारबिन्दबाट प्रवाहित कृष्ण लीलामृत मैले पिएको छु। पिबन्तं त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम। हजुरको मुखरूपी कमलबाट प्रवाहित चुहिएको कृष्ण कथामृत सुनेर ममा त यति उत्साह बढेको छ। यसरी सुरु भयो समादरणीय भक्तवृन्द श्रीमद् भागवत कथा। भगवानले विभिन्न लीला गरिबक्स्यो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन् मनश्चक्रे योगमायाम उपाश्रितः। म ज्यादा अब यसको व्याख्या गर्दिनँ, अलिकति हजुरहरूलाई भूमिका मात्रै मैले निवेदन गर्न खोजेको। शरद पूर्णिमाको सन्ध्याको समय छ। म एउटा कुरा व्यासमा आसीन भएका आदरणीय पण्डितज्यू लगायत सम्पूर्ण भगवत प्रेमी सज्जनहरूको पाउमा म एउटा नम्र निवेदन हजुरहरूलाई गर्न चाहन्छु। जो भगवान श्री कृष्णले दिव्याति दिव्य अनिर्वचनीय जो महारास गरिबक्स्यो, जीव र ब्रह्मको पूर्ण एकताको जुन लीला हो महारास, र गोपी केवल स्त्री होइनन्, गोपी त्यो तत्व हो, त्यो मनको वृत्ति हो, त्यो ब्रह्मलोक पर्यन्तको सम्पूर्ण आशा र भरोसालाई त्यागेर केवल ब्रजराज गोविन्दको चरणारविन्दमा प्रवाहित भएको मनको वृत्तिको नाम नै गोपी हो। र गोपीको र गोविन्दको बीचको जुन लीला हो, हजुरहरू सबैलाई थाहा छ। उसको एकमात्र साक्षी प्रत्येक महिना हजुर हाम्रो घर आँगनमा आएर हामीलाई त पूर्ण रसको आस्वादन गर्न सवारी हुन्छ। को हो त्यो एकमात्र साक्षी? उहाँ हुनुहुन्छ चन्द्रदेव। आफ्नो पूर्ण किरणद्वारा हामीलाई त्यो संकेत गरिराख्नु भएको छ, हे भक्त, हे कृष्ण प्रेमी, हे आनन्दको निम्ति लालायित भएका प्राणी हो। यहाँ आज विश्व चराचर नै कृष्ण प्रेमी छ समादरणीय भक्तवृन्द। यहाँ दुई चारजना 10 8 जना मात्रै कृष्ण प्रेमी होइन, कृष्ण प्रेमी माने आनन्द प्रेमी। आज एउटा फट्याङ्ग्रोलाई पनि आनन्द उति नै प्यारो छ त्यो जति ब्रह्माजीलाई छ। ब्रह्माले चिन्नुभयो कृष्ण भनेर त्यो फट्याङ्ग्रोले चिनेको छैन, फरक त्यति हो, तर खोजिरहेको छ त्यही। एउटा कमिलाले पनि त्यही खोजिरहेको छ। त्यस कारणले श्री कृष्ण केवल एक देश, एक राष्ट्र, एक जाति, एक वर्गको मात्र होइन, ऊ त प्राणी मात्रको आत्मा हो, प्राणी मात्रको अभिष्ट हो श्री कृष्ण। त्यस कारणले एउटा परिधिभित्र बाँध्न सकिँदैन श्री कृष्णलाई। आज कसैले सक्दैन म कृष्णलाई मान्दिनँ, म रामलाई मान्दिनँ, म शिवलाई मान्दिनँ। म यसै मञ्चबाट प्रश्न गर्छु कि तिमी आनन्दलाई मान्दैनौ? के तिमी सत्यलाई मान्दैनौ? ठिक छ, तिमी सत्य व्यवहार गर्दैनौ, तर सत्यलाई सत्य बोल्दैनौ, तर कसैबाट असत्य व्यवहार त तिमी चाहिराखेका छैनौ नि त। के छ? जीवनभर झुट बोल्ने व्यक्ति, जीवनभर झुट आचरण गर्ने व्यक्ति पनि यदि कसैबाट उसलाई झुट आचरण होस्, उसलाई असह्य हुन्छ, त्यो झुटको प्रतिकार गर्छ। खैर ऊ झुट बोलिरहन्छ तर झुट स्वीकार्दैन। ऊ सत्य बोल्दैन तर उसलाई सत्य स्वीकार छ उसले। आज त्यस कारणले संसारमा बुझ्न नसकिएको यही कुरा छ, कोही नास्तिक छैन। आज एउटा कमिलालाई सोध्नुहोस्, एक कचौरा निम पानी पकाएर राखिदिनुहोस्, एउटा कचौरामा मिश्रीको काँडा बनाएर राखिदिनुहोस्, बरु ऊ मर्छ, मिश्रीकै काँडामा डुबेर मर्छ, आनन्द खोजेर मर्छ। एउटा पुतली जो प्रकाशको अंश हो, उसले प्रकाश खोजिरहेको छ, ऊ प्राण त्यागिदिन्छ त्यो प्रकाशको निम्ति। एउटा बत्ती आफ्नो आश्रयतिर गइरहेको छ, बरु ऊ आश्रयतिर जान कसैले रोक्छ भने त्यो बत्ती निभिदिन्छ। स्वधर्मे निधनम श्रेय, भगवानको वाणी। तपाईँ बत्तीलाई जतिसुकै घोप्ट्याउनु खोज्नुहोस्, बरु ऊ निभिदिन्छ, ऊ कहिले पनि घोप्टेर आफ्नो धर्म विरुद्ध चल्दैन। जललाई जतिसुकै माथि तान्नुहोस्, यदि अलिकति बाटो पाउन साथ ऊ आफ्नो लक्ष्य सागरतिर, आफ्नो आश्रय सागरतिर जान्छ। ऊ आफ्नो धर्म परिवर्तन गर्दैन, आफ्नो लक्ष्य परिवर्तन गर्दैन। त्यस कारणले हजुरहरूले विचार राखिबक्सेला, प्रत्येक पूर्णिमा तिथि, जुन तिथि पारेर भगवान चन्द्रमाको उदय हुन्छ, चन्द्रोदय हुन्छ नि, पूर्ण चन्द्रमा जसले महाराजको प्रत्यक्ष द्रष्टा हुनुहुन्छ, प्रत्यक्ष चश्मदीद गवाह भन्छन् जसलाई, प्रत्यक्ष साक्षी हुनुहुन्छ, उहाँलाई सखी बक्सिन्छ भने दुईटा कपुर बाल्नु हजुरहरूले, होइन भने एक अंजुली जल चढाएर हे चन्द्रमा, जुन जीव र ब्रह्मको जुन परम मिलन भएको रात्रि, त्यो क्षण, त्यो मुहूर्त, त्यो घडी, त्यो पला, अनन्त कोटि जन्मदेखि त्यो भड्किरहेको जीवले त्यो अनन्त कोटि ब्रह्माण्डको मालिक परब्रह्म परमेश्वर भगवान ब्रजराज श्री कृष्ण चन्द्रसँगको जुन मिलन हो, त्यो मिलनको प्रत्यक्ष तिमीले देखेका छौ र तिम्रो आफ्नो शीतल कर्ण किरणद्वारा त्यो रसलाई खिचेका पनि छौ हे चन्द्रमा, र तिमीले खिचेको त्यो अनन्त रसमध्ये एक छिटा मेरो हृदयमा पनि प्रदान गर। हजुरहरूले गर्नुहोस् है, चन्द्रमालाई हेरेर प्रणाम गर्नुहोस् पूर्णिमाको दिन। बस भगवानले आह्वान गरिबक्सियो, सारा गोपीहरूको आगमन भइराखेको छ। अब म यो कथा प्रसङ्ग हिजो नै प्रस्तुत भइसकेको छ। भगवानको बीचमा गोपीहरूको आगमन भएको छ। भगवानले नाना प्रकारका धर्मको बारेमा वर्णन गरिबक्सिन्छ। आखिर गोपीको र भगवानको बीचमा दिव्यादि दिव्य जुन परम लीला भएको छ, त्यही लीलाको बीचमा सम्पूर्ण गोपीहरूले माने निर्णय गर्नुभयो, श्री कृष्णका हामी जति प्यारा संसारमा कोही छैनन् र कृष्णले हामीलाई जति कृपा गरेको अरू कसैलाई पनि छैन। जतिसुकै हामीले आफूलाई पारमार्थिक सम्झे पनि अलिकति अप्ठ्यारो अवस्था आउने बित्तिकै भगवानले पनि मलाई के गरेको होला, उसलाई चाहिँ यति सुख दिएको छ, मलाई चाहिँ यति दुःख दिएको छ। कहिलेकाहीँ विपनामा नआए पनि सपनामा कहिलेकाहीँ यसो छाक आकल झुक्कल आकल झुक्कल त्यस्ता भावनाहरू हाम्रो हृदयमा पनि आउन सक्छन्। त्यसकारण त्यो विचार राख्नुपर्ने कुरा छ। भगवान अन्तर्धान होइबक्स गोपीको हृदयमा। अब गोपीहरू खोज्दै खोज्दै अगाडि बढ्नुभयो। कृष्ण भावले भावित भएका गोपीहरू प्रकृतिको भाषा बुझ्न थाल्नुभयो। कृष्ण प्रेमीले प्रकृतिको भाषा बुझ्छ। मृगसँग सोध्न लाग्नुभयो, तुलसीसँग सोध्न लाग्नुभयो। सोध्दै सोध्दै जब सम्पूर्ण गोपीहरूको मिलन भयो, जय जय राधा जय जय श्याम, जय जय राधा जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय श्री वृन्दावन, जय वृन्दावन जय यमुना, जय वृन्दावन जय बंसी बट जय फुलिना, जय बंसी बट। ओ करिब 27-28 वर्ष अगाडि बंसीबटमा भेट भएको थियो। हजुरसँग सम्झना छ हरिशरण पिताजीको साथमा त्यहीँबाट भेट गरेर पिताजी 84 कोष व्रज यात्राको निम्ति निक्लनु भएको हरिशरण। त्यो बंसीबटको याद आयो अहिले हरिशरण। त्यही बंसीबट यमुनाजीको तटमा आएर गोपीहरू भगवानको स्तुति गर्न लाग्नु भएको छ। संसारमा जति गीतहरू निक्ले समादरणीय भक्तबिन अहिलेसम्म पनि निस्किँदैछन्। हजारौं हजार लखौं लाख गीतकारहरू भए, ती सम्पूर्ण गीतकारको सर्वोच्च गीतकार हुन् ब्रजका सखीहरू। सम्पूर्ण गीतको प्राण हो गोपी गीत। श्रीमद् भागवत 5 गीतको वर्णन छ। 4 गीत ब्रजमा सखीहरूले गाउनुभयो, पाँचौं गीत सखीहरूको प्रसाद लिएर महारानीहरूले द्वारकामा गाउनुभयो। 90औं अध्यायमा महिषी गीत भनिन्छ। पहिलो गीत हो वेणु गीत, दोस्रो गीत हो गोपी गीत, तेस्रो युगल गीत, चौथो गीत हो भ्रमर गीत, जो सखीहरूले उद्धवजीलाई सुनाएका थिए। हरिशरण। आज सखीहरू गोपी गीत गाउनुहुन्छ। जयति तेधिकम जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्र हि दयित दृश्यता दीक्षुतावका स्त्वयि धृता सव त्वां विचिन्वते कृष्ण। अब यो श्लोक हामीमा घटाउँ समादरणीय भक्तवृन्द। सखीहरूले भन्नुहुन्छ, म यो भागवत कुञ्जबाट पूज्य हजुरबा ज्योति प्रसाद गौतमज्यूले लेखिबक्सेको भागवत कुञ्जको आधारबाट हजुरहरूलाई गोपी गीत श्रवण गराउँछु। खोजिरहेछौँ तिम्रा दासी, खोजिरहेछौँ तिम्रा दासी, बाँची तिम्रै निम्ति प्रभो, बाँची निम्ति। अब यो हामीमा घटाउँ समादरणीय भक्तवृन्द। हामीले पनि संसारमा सबैले खोजेको एउटै चिज छ, त्यो हो आनन्द। र हामी जति बाँच्न चाहन्छौँ आनन्द प्राप्तिकै निम्ति बाँच्न चाहन्छौँ। तर गोपीले अर्को शब्द पनि प्रयोग गरेका छन्, हामी तिम्रा बिना मूल्यका सेविका हौँ। कृष्ण हाम्रा मालिक हुनुहुन्छ प्रभु। आहा, खोजिरहेछौँ तिम्रा दासी, खोजिरहेछौँ तिम्रा दासी। हामीले भगवानलाई हामी तिम्रा दासी हौँ भनेर पूर्ण रूपेण स्वीकारेका छौँ कि छैनौँ? अब त्यो प्रश्न आफूले आफूलाई गर्ने कुरा हो। सदा बचायौ आपदबाट, सदा बचायौ आपदबाट, आज कतातिर गयो प्रभो, आज कता।
तिर गयो प्रभु।
प्रभु असंख्य अप्ठ्याराहरू आए। जुन समय हामी मर्नेसम्म पनि अवस्था सिर्जना भयो, तर त्यो बेलामा तिमीले रक्षा गर्यौ नाथ। अब अहिले यस्तो विषम परिस्थितिमा हामी गुज्रिरहेका छौँ, न बाँच्न सकिरहेका छौँ, न प्राण त्याग्न सकिराखेका छौँ। कहाँ गयो नाथ हामीलाई छोडेर? आहा, जय हो। सम्झी बक्सियोस्। लडीबुडी चलिरहेको छ सखीहरूको, त्यो दृश्य चन्द्रमाले हेरिरहनु भएको छ समादरणीय भक्तवृन्द। यदि हामीले त्यो भाव राखेर चन्द्रमाको दर्शन गर्ने हो भने पक्कै पनि त्यो चन्द्र किरणमा गोपीको त्यो बिहालपन हो, विह्वलता हो, जुन गोपीले दर्शाएको भाव हो, त्यो दर्शन गर्न सक्छौँ। हजुरहरूले गरिबक्सेला चन्द्रमाको दर्शन गर्दा पक्कै पनि नभुल्नुहोला। पक्कै पनि हजुरहरूलाई कृष्ण प्रेम अभिवृद्धि हुनेछ। यो म भगवानसँग यही प्रार्थना गर्छु। मलाई पनि हजुरहरूले यही प्रार्थना गरिबक्सेला। खोजिरहेछौँ तिम्रा खोजी, कहिले खोज्न सकिएला? यदि साँचो रूपले खोज्न सकियो भने तत्काल पाइन्छ। शुश्रूषुभि तत्क्षणात्। कुनै अर्को जन्म, कुनै अमुक लोकमा गएर श्री कृष्ण प्राप्ति हुन्छ। भागवतले भनिदियो ठिक छ त्यो कुरा पनि, तर तिम्रो यो मानव जीवन, यही मानव जीवनमा तिमीलाई कृष्ण प्राप्ति हुन्छ, गोविन्द प्राप्ति हुन्छ। खोज कृष्णलाई। अभय दिने मृदु बाहुली ल्याई, अभय दिने मृदु बाहुली ल्याई। हामीले दुई चिजको आश गरेका छौँ प्रभु। करकमल हाम्रो शिरमा धारण गर, चरण कमल हाम्रो हृदयमा धारण गर नाथ।
अभय दिने मृदु बाहुली ल्याई, अभय दिने मृदु बाहुली ल्याई, बाहुली ल्याई, बाहुली ल्याई, शिरमा राखी देऊ न प्रभु, शिरमा राखी देऊ न प्रभु। अभय दिने मृदु बाहुली ल्याई, अभय दिने मृदु बाहुली ल्याई, शिरमा राखी देऊ न प्रभु, शिरमा राखी देऊ न प्रभु। हृदय जलन भो राखी पाऊ, हृदय जलन जय हो राखी पाऊ, शीतल पारी देऊ न प्रभु, शीतल पारी। त चरणको बारे अत्यन्त सुन्दर ढंगबाट व्याख्या गर्छन्। प्रभु हे मायापति, कतै तिमीले कुनै वस्तुलाई यो मेरो चरण हो भनेर हामीलाई छक्याउने त होइन, त्यसकारणले हामीलाई त्यो चरण चाहिएको छ। चरणको व्याख्या गर्दै भन्छन् सखीहरू, प्रणत देहिना, चरणको विशेषता। हामी कहाँ त्यो मान्नेवाला छौँ नाथ, तिमीले कुनै यो मेरो चरण हो भन्दैमा हामी मान्नेवाला छैनौँ। तिम्रो चरणको विशेषता यो छ, प्रणत देहिना, प्रणत देहिना पापकर्षणम तृणचरानुगम श्रीनिकेतनम फणिफणार्पितम ते पदाम्बुजम कृणुकुचे सुनः कृन्धिरीक्षयं कृष्ण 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 प्यारो कृष्ण। जय हो। कृष्ण कृष्ण, सबैले भनौँ कृष्ण प्यारो कृष्ण, कृष्ण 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 प्यारो कृष्ण, कृष्ण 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 प्यारो कृष्ण, कृष्ण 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 प्यारो कृष्ण, कृष्ण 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 प्यारो कृष्ण। यदुनन्दन यादव श्याम हरे, घन श्याम हरे, राधे श्याम हरे। यदुनन्दन यादव श्याम हरे, घनश्याम हरे, राधे श्याम हरे, घनश्याम हरे, राधे श्याम हरे। यदुनन्दन यादव श्याम हरे, ब्रजनन्दन यादव श्याम हरे, ब्रजराज हरे, ब्रजराज हरे, रसराज हरे, ब्रजराज हरे। कृष्ण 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 प्यारो कृष्ण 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 प्यारो कृष्ण। ओ हृदय जलन भो राखी पाऊ, हृदय जलन भो राखी पाऊ, शीतल पारी देऊ न प्रभो, शीतल पारी। चरण कमलमा तृणहरू बिझिला, चरण तृणहरू बिझिला, हुन्छ यसैले चित्त भरङ्ग, हुन्छ यसैले। जब फर्कन्छौ रजले केश, जब फर्कन्छौ रजले केश, ढाकी ब्रजतिर बढ्छौ मङ्ग, ढाकी। हे हरि तिम्रो गति जानेर आयौँ छाडी बन्धुपति, जाउँ कहाँ अब जे गर्छौ प्रभु, तिमी बिना कोही छैन गति, तिमी बिना कोही छैन गति, तिमी बिना कोही छैन गति। इति गोप्य प्रगायन्त प्रलम्पन्तश्च चित्रधा रुरुदुः सुस्वरं राजन् कृष्ण दर्शन लालसा। समादरणीय भक्तवृन्द, संसारमा नरुनी कोही पनि छैन। गोपी त्यही हो जो कृष्ण दर्शन लालसा। संसारका कुनै पनि पदार्थले जसलाई चैन दिन सक्दैन गोविन्दको झाँकी सिवाय, प्रभुको दिव्य प्रेम सिवाय संसारको कुनै पनि वस्तुले उसलाई चैन बनाइराखेको छैन, उसलाई आनन्दित बनाउन सक्दैन। केही नलागी डाँकै छाडी, केही नलागी डाँकै छाडी, रोए गोपी दीन बनी, रोए गोपी केही नलागी डाँकै छाडी, केही नलागी डाँकै छाडी, रोए गोपी दीन बनी, रोए गोपी दीन बनी। पाल्नु भयो हरि सखीहरूको पाल्नु भयो हरि सखीहरूको सामु सुन्दर रूप बनी, सामु सुन्दर रूप बनी। तासामा वीरभूछौरी स्मयमान मुखाम्बुज पीताम्बरधर सग्वी साक्षान मन्मथ मन्मथ। अनन्त सुन्दरताको खानी भगवान गोविन्द जो जब गोपीको बीचमा अवतीर्ण भइबक्स्यो, प्रादुर्भाव भइबक्स्यो, हे महाराज परीक्षित, त्यो दृश्य, त्यो झाँकी सम्झना गर, दर्शन गर त्यो झाँकी। तत्रोपविष्टो भगवान ईश्वरो योगेश्वरान्तर हृदि कल्पितासन चकास गोपी परिषदगतोर्चित त्रैलोक्यलक्ष्मैकपदं वपुर्दधत। जो वत्सयोगे स्वरको सुचितमा त्यो नाथ गोपीहरूको सुगोष्ठीमा विराज भई देखिनु भो त्रिलोकको सौन्दर्य सारा पदवी छमेको। यसैबीच गोपीको र भगवानको बीचमा दिव्याति दिव्य निर्वचनीय महारास सुसम्पन्न भएको छ। र प्रातःकाल जब आफ्नो हृदय सर्वस्व गोविन्दको चरणारविन्दमा समर्पित गोपीहरू आफ्नो आफ्नो घरतिर, शरीर घरमा मन भगवानमा लगाउँदै पुनः सेवाको निम्ति फर्केका छन्। प्रातः लागे ब्रजतिर गोपी प्रभु आज्ञाले मनैन भई, जो यो पढ्दछ सुन्दछ त्यसको भाग्छ हृदयको काम सबै। श्री हरि शरणम, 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 श्री हरि। महारास लीला की, रास बिहारी भगवान की, आज के आनंद की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नारायण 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 नारायण। प्राणी मात्र की जय। हरिशरणम। जति समय प्राप्त भो, ब्रह्म मुहूर्त भन्छन् जसलाई, भक्तहरूको बीचमा, भागवत रसिकको बीचमा बसेर, जस्तो एउटा ढुङ्गाले कुनै पनि रसलाई ग्रहण गर्न सक्दैन, तर त्यो ढुङ्गामा पनि पानी भइरह्यो भने यसो झलक चाहिँ हरियालीको दिन सक्छ। हजुरलाई याद छ त्यसलाई के भन्छ? ढुङ्गा माथि लागेको हुन्छ नि, हरियो गलैँचा जस्तो, तर हेर्दाखेरि राम्रो देखिन्छ, यसो छुँदाखेरि पनि मुलायम हुन्छ। त्यो ढुङ्गामा न माटो चाहिँ के, त्यो पानी पर्दा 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 यसो हरियाली चाहिँ देखिन्छ। आज राम गुरुको कृपाबाट हजुरहरूको सन्निधानमा रहेर अब जस्तो साथ मैले वास्तविक कुरा गरेको, मैले कुनै बनावटी कुरा होइन, भागवत जगतको निम्ति ढुङ्गैभन्दा पनि फरक पर्दैन, तैपनि कृपा भएपछि त्यो रस प्राप्त हुँदो रहेछ। थोरै समय भए तापनि सन्त समागम यो जति महत्त्वपूर्ण संसारमा कुनै पनि धन छैन, यसले नै भगवत कृपा प्राप्त हुन्छ, यसले नै विवेक प्राप्त हुन्छ। यस्तो सौभाग्य पुनः प्रभु कृपा, भक्त कृपा, राम कृपा भएछ भने फेरि यस्तो समागम होला। यति भन्दै केही बोल्ने क्रममा तल माथि दायाँ बायाँ केही परेको भए यसलाई मेरो कमजोरी हो र यदि हजुरहरूलाई कुनै शब्दले आनन्द दियो, मेरो रामगुरुको कृपाले आएको शब्द हो, यसमा मेरो आफ्नो कुनै पनि अपनत्व छैन। त्यो सम्पूर्ण अपनत्व रामको चरणमा, भगवान बालकृष्ण श्याम सुन्दरको चरणमा समर्पण गर्दै अब बिदा त कसरी हुनु, भक्तको चरणबाट बिदा भएर त कहाँ गइन्छ र, भक्तबाट भक्तकै वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो यहाँ भागवत महायज्ञबाट कुञ्जमा नारायण महायज्ञमा हजुरहरूको प्रेम सम्झँदै सम्झँदै अब यहाँबाट बिदा पाउँ म भन्दिनँ। भक्तले बिदा दिए भने अभक्तको हातमा बिक्नुपर्छ। त्यस कारणले यो स्मृति रूप रहेर अब यहाँबाट हामी आज्ञा चाहन्छौँ। जय श्री राधे, जय श्री राम, श्री हरि शरणम।